नमस्ते साथीहरू, यो चाहिँ हाम्रो गाउँको गाउँलेहरूले गरिने सहयोगहरूमा पर्छ र तारु र ढुङ्गा एक एक दिन र बोकिदिने सिस्टम हुन्छ हाम्रो गाउँघरमा। गाउँघरमा किनभने एक अर्काले गर्दा नै हाम्रो गाउँलाई धेरै नै सहयोग र सहजपूर्ण वातावरण बनेको हुन्छ। र यसरी नै हामीले र घर लाउने मान्छेको र तारु र ढुङ्गा र जस्तै कि बाउरे भन्छ हाम्रो गाउँघरतिर, बाउरे नै गइदिएर पनि र केही नभएको मान्छेलाई, अलिकता मान्छेको अपुग भएको मान्छेलाई धेरै सहार्ती बन्छ। र यसरी नै तारु ल्याइदिने हामीहरूले भित्तो भन्छ हाम्रोतिर, तराईतिर कथर भन्छन् कसै ठाउँतिर हैन। त्यो चाहिँ हामीले काट्दियो भने धेरै नै सहजपूर्ण हुन्छ। त्यसैले गर्दा हाम्रो गाउँको पहिल्यैदेखि नै चलिआएको रीतिरिवाज र आफ्नो धर्म र आफूले गर्ने सहयोगहरू र हाम्रो गाउँमा अझैसम्म पनि टुटेको छैन र टुट्नु पनि सायदै हुन्न जस्तो लाग्छ मलाई। र जहाँसम्म होस् र सबैलाई सहयोग गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले गर्दा अब हाम्रो साथीहरूलाई चाहिँ नास्ता तारु ल्याएर आएर उनीहरूलाई नास्ता हुन्छ र जुस खानेलाई जुस र कसैले अलिकता धेरै त दिन्न, अलिकता डारो अनि दिने चलन हुन्छ। र कसै नखानेलाई चाहिँ डारोहारो नखानेलाई जुसको व्यवस्था हुन्छ र हलुवा अनि सेलपुरी भन्छ तराईतिर, हाम्रोतिर चाहिँ गाउँघरतिर टाटे भन्छ, त्यो नै खुवाउने सिस्टम हुन्छ। र कसैले अब ट्याक्कै जुसहरू र डारोहरू बाँडिरहेछन् भने कसैले चाहिँ हलुवा लगाएर ल्याएका हुन्छन्, हलुवा बाँड्ने सिस्टम हुन्छ। र हाम्रो चाहिँ त्यस्तो कचौरामा खाने सिस्टम हुन्न, मान्छेहरू धेरै भएको कारणले गर्दा कागजको पाना गरेर त्यसमा हालेर दिने सिस्टम हुन्छ। र हाम्रो अब खाइरहेछन् आउने यहाँ सहयोगी दाजुभाइहरूले यहाँ खाइरहेका छन्। कोही बुबा हुनुहुन्छ, कोही दाजु हुनुहुन्छ, कोही भाइ हुनुहुन्छ र कसैलाई अनि आफ्नो मन लागेको र खाने, जसले जे खान्छ त्यही नै दिने, जे भए पनि मिलाएर खानुपर्ने हुन्छ हाम्रो गाउँतिर। अनि।